नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बरामसँग। विशेष गरी सरकारले सार्वजनिक बिदा कटौती गरिसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घले असन्तुष्टि व्यक्त गरेको छ र आन्दोलनमा उत्रिने त्यो घोषणा समेत गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घले सरकारका पछिल्ला क्रियाकलापप्रति आदिवासी जनजाति महासङ्घको असन्तुष्टि रहँदै आएको छ र आदिवासी जनजाति महासङ्घको प्रतिनिधिमण्डलले सरकारका मन्त्री प्रधानमन्त्रीसँगको भेटघाटलाई पनि निरन्तरता दिएको छ, भेटघाटको प्रयास पनि गरेको छ। प्रधानमन्त्रीसँगको भेटघाट सम्भव नभएको आदिवासी जनजाति महासङ्घका पदाधिकारीहरूले बताइरहेका छन्। वास्तविकता के हो? गृहमन्त्रीसँग पनि भेटघाट भएको थियो, त्यहाँबाट कस्तो खालको जवाफ आयो? यी विषयसँगै आदिवासी जनजातिका पछिल्ला मुद्दा र आदिवासी जनजातिहरूको पछिल्लो अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ हामी आजको कार्यक्रममा। हामी आजका अतिथिसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले हामी विशेष गरेर यो सङ्गठन निर्माणमा, किनभने राज्य पुनर्संरचना भइसकेपछि पुनर्संरचना भएका राज्य त्यो हाम्रो सङ्गठनहरू पनि विस्तार गर्ने अभियानमा छौँ भने काठमाडौँमा चाहिँ अब यो पछिल्लो समयमा राज्य पक्षबाट चाहिँ भएका विभिन्न गतिविधिहरूलाई निहालेर आदिवासी जनजातिको हितमा कसरी राख्न सक्छौँ भन्ने विषयमा काम गरिराखेका छौँ।
अहिले आदिवासी जनजातिहरू केही वर्ष यता आफ्ना मुद्दाहरूमा चाहिँ अलिकति बलियो हुँदै गएको हो, कस्तो छ अवस्था आदिवासी जनजातिहरूको?
होइन, यसमा चाहिँ के छ भने बलियो हुँदै गएको हो भन्दाखेरि पनि हामीले जो लामो समयदेखि उठाएका मुद्दाहरू छन् त्यो मुद्दाहरू चाहिँ कतिपय यो संविधानले चाहिँ समेटेको छ, कतिपय समेट्न बाँकी छ। तर मुद्दा बलियो भन्दा मुद्दा त हाम्रो जस्ताको तस्तै हो, उही नै हो। तर के भने यसलाई चाहिँ अलिकति प्रचार प्रसारमा चाहिँ अलिक बढी गएको छ। जस्तो स्थानीय स्तरमा पनि चाहिँ आदिवासी जनजातिको मुद्दाहरू चाहिँ यी यी रहेछन् अथवा अन्तर्राष्ट्रिय रूपमा पनि त यो रहेछ भन्ने कुरा चाहिँ अलिकति बढी बहसको कुरा विषय बनेको छ।
यो सार्वजनिक बिदा कटौती भइसकेपछि तपाईँहरू त विरोध गरिरहनु भएको छ, तर सामाजिक सञ्जालहरूतिर के पनि देखिन्छ भने यो धेरै भएको थियो सार्वजनिक बिदा कटौती गर्यो सरकारले, यो एउटा काम चाहिँ सरकारले राम्रो गर्यो है भन्नेहरू पनि धेरै छन्।
यसमा चाहिँ तपाईँको के छ भने सार्वजनिक बिदा धेरै भएको भन्दाखेरि पनि हामीले चाहिँ के सोचेका छौँ भने जस्तो अन्तर्राष्ट्रिय रूपमा यहाँले हेर्नुभयो भने समृद्ध र विकसित बनेको मुलुकहरू हेर्नुभयो भने त्यहाँ अझै पनि तपाईँको आइतबार पनि बिदा हुन्छ, शनिबार पनि बिदा हुन्छ। तपाईँको क्यालकुलेसन गर्ने हो भने वर्षमा चाहिँ तपाईँको कम्तीमा पनि 104 दिनभन्दा बढी बिदा हुन्छ। तर हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ लगभग 80 अराउन्डको चाहिँ लगभग बिदा हो होइन। अब त्यसमा पनि तपाईँको चाहिँ राज्यले के गरिदियो भने हामीले त बारम्बार भनेको थियो कि बिदा धेरै त भएको हो, हामीले त्यो पनि त्यो महसुस गरेका छौँ। तर कतिपय चाहिँ आवश्यकता नभएको ठाउँमा अथवा चाहिँ राष्ट्रिय हितमा पनि त्यति चाहिँ तपाईँको प्रभाव नराख्ने चाहिँ कुनै दिनहरूलाई पनि बिदा दिएको छ। तर हामीले भनेको चाहिँ के हो भने आदिवासी जनजाति समुदाय
तर एकैछिन मैले रोकेँ, तपाईँहरूलाई जुन आवश्यकता नभएको ठाउँमा भनेर तपाईँहरूलाई जो लाग्छ अरू कसैका लागि फेरि त्यही नै आवश्यकता भएको भनेर लाग्न सक्ला होइन?
एकदम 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 एकदम
तपाईँहरूका जुन चाडबाडहरू कतिका लागि खास यसमा हामीलाई आवश्यक छैन भन्ने लाग्ला होइन, उहाँहरूका लागि त्यस्तै लाग्ला, तपाईँहरूलाई त्यस्तै लाग्ला।
एकदम एकदम होइन, यस्तो हो। हामीले चाहिँ के भनेका छौँ भने जस्तो तपाईँको नेपालमा चाहिँ तपाईँको यो गणतन्त्र स्थापना हुनुभन्दा अगाडि आदिवासी जनजातिलाई लक्षित गरेर कुनै पनि बिदा दिएको थिएन। किनभने त्यो सङ्घीय गणतन्त्र स्थापित भइसकेपछि तपाईँको लोसार 3वटा बिदा पाइएको छ, तमु लोसार, सोनाम लोसार र ग्याल्बो लोसार। त्यसपछि तपाईँको उधौली र उभौली किराँतीहरूले पाएको छ, थारू र मगरहरूले माघी पाएको छ, माघे सङ्क्रान्ति बिदा पाएको छ। यति मात्रै चाहिँ तपाईँको चाहिँ 5वटा चाहिँ तपाईँको बिदा, 5-6वटा बिदा मात्रै चाहिँ आदिवासी जनजाति समुदायलाई दिएको हो। त्यसैले अहिलेको हामीले त के हो भने के भनेका छौँ भने हामीले अरूलाई दिएको बिदाको हामीले विरोध गरेका होइनौँ, हामीले यहाँभन्दा अगाडि विरोध गरेका थिएनौँ। तर हामीले हामीसँग सम्बन्धित रहेको चाहिँ पर्वहरूको सार्वजनिक बिदा कटौती गरेपछि मात्रै यो सवालहरू चाहिँ अगाडि आएको हो नि त। जस्तो यहाँभन्दा अगाडि हामीले पनि भनेका थियौँ, जस्तो जनै पूर्णिमामा बिदा दिएको थियो अथवा खुसी औँसीमा बिदा दिएको थियो अथवा चाहिँ तपाईँको अरू अरू त्यस्तै चाहिँ पर्वहरूमा चाहिँ हिन्दूसँग सम्बन्धित धेरै पर्वहरूमा बिदा दिएको थियो, त्यसमा हामीले आपत्ति कहिले पनि जाहेर गरेका थिएनौँ। तर हामीले कहाँनिर आपत्ति जाहेर गरे हो भने जस्तो लोकतन्त्र गणतन्त्र स्थापित भए पश्चात चाहिँ आदिवासी जनजातिलाई दिएको जम्मा 6 दिन मात्रै बिदा थियो। त्यो 6 दिन बिदा पनि चाहिँ तपाईँको राज्यले चाहिँ सरकारले खारिज गरिदिएपछि चाहिँ हामीले के अनुभूति गर्यौँ भने आदिवासी जनजाति समुदाय चाहिँ यो देशको, यो राज्यको, यो सरकारले चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा मात्रै हेरियो। त्यस कारणले गर्दाखेरि त्यसमा हामी बिचमा चाहिँ पीडाबोध भयो। त्यो पीडालाई चाहिँ हामीले के गरेका छौँ भने त्यसो भए यसो गरौँ त, हामीले त तपाईँको गृहमन्त्रीलाई पनि प्रस्ताव गरेका थियौँ, त्यसो बिदा नै कटौती गर्ने हो भने अथवा समृद्धिको लागि हो भने, विकासको लागि हो भने त सबै खाले बिदा कटौती गरौँ न त, होइन? तपाईँको शनिबार मात्रै बिदा राखौँ र कुनै एउटा चाहिँ दिन पारेर तपाईँको चाहिँ राष्ट्रिय पर्वको रूपमा एक दिन मनाऊ। त्यो भयो भने चाहिँ तपाईँको हिन्दूलाई पनि मर्का पर्दैन, हामीलाई पनि मर्का पर्दैन, बुद्धिस्टलाई पनि मर्का पर्दैन, सबैतिर चाहिँ समृद्धि हुन्छ भन्ने कुरा पनि राखेको हो।
गृहमन्त्रीले के भन्नुभयो भन्ने विषयमा म एकैछिनपछि कुरा गर्छु।
तर
अब जस्तो अहिले आदिवासी जनजातिहरूका ती चाडबाड हुन्छ नि, त्यो चाडपर्वका बिदामा चाहिँ कटौती भएको छैनन्, अरू समुदायका पनि बिदा कटौती भएका छन्।
त्यही त होइन, एकदम एकदम एकदम
अब ती सबै समुदायका बिदा यसै गरी दिने हो भनेदेखि त देशमा बिदै बिदा मात्रै भयो भनेर फेरि गुनासो गर्ने पनि तपाईँ हामी जस्तै कोही आदिवासी जनजाति होला, कोही अरू समुदायका व्यक्ति होला, गुनासो गर्ने फेरि तपाईँ हामी नै हुन्छौँ कि।
होइन होइन एकदम एकदम होइन। हामीले त के भनेको थियौँ भने जस्तो बिदा धेरै आवश्यकता, राज्यले कति आवश्यकता महसुस गर्ने भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। हामीले त बारम्बार के भनेको हो भने जस्तो नेपालको राष्ट्रिय तथ्याङ्कै हेर्ने हो भने आधिकारिक तथ्याङ्क तपाईँको 35.2% आदिवासी जनजाति समुदाय छन् र त्यो समुदायको लागि मात्र दिएको बिदा भने जम्मा 6 दिन मात्रै हो। त्यही भएर 6 दिन बिदा चाहिँ तपाईँको चाहिँ कटौती गरेर चाहिँ देश समृद्ध बन्छ भन्ने त हामीले सोचेका छैनौँ। हामीले त के भनेको छौँ भने अहिलेकै जति चाहिँ फुर्सदिला समयहरू छन् नि, तपाईँको चाहिँ हामीसँग बाँकी रहेका अरू दिनहरू छन् नि, त्यो दिनमा अथवा कार्यालय खुलेका समयमा चाहिँ तपाईँको चाहिँ कार्यालयको अगाडि घाम तापेर चाहिँ कर्मचारीहरू नबसिदिने हो भने त तपाईँको चाहिँ देश त समृद्ध बन्छ नि त।
जस्तो तपाईँले जुन 5-6 दिन जुन कुरा गरिरहनु भएको छ होइन, त्यो 5-6 दिन फेरि त्यो बिदा दिनु पर्यो भनेर तपाईँहरूले भनिरहनु भएको छ र अरू समुदायले पनि फेरि त्यही अनुसारको माग गरिरहनु भएको छ। ती कटौती भएका सबै बिदाहरू चाहिँ फेरि भनौँ न एक खालि पुनर्स्थापना भनौँ, शब्द जेसुकै प्रयोग गरे पनि हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई सबै बिदाहरू?
होइन, हामीले त के भनेको छौँ भने हामीले त कस्तो भने हामीले सबैलाई समान अधिकार हुनुपर्छ भनेका हौँ। हामीले त कहाँनिर विरोध गरेका छौँ भने जस्तो कि तपाईँको अब हिन्दूहरूको तपाईँको दसैँ र तिहारमा चाहिँ मजाले चाहिँ तपाईँको दसैँमा 5 दिन, तिहारमा चाहिँ 3 दिन चाहिँ बिदा दिने होइन, तपाईँको तिहारमा चाहिँ गोरुको पूजा गर्ने दिनमा पनि बिदा दिने। तर हामीले त कमसेकम यति धेरै चाहिँ पपुलेसन जनसङ्ख्या भएको मानव जातिले चाहिँ एउटा सांस्कृतिक पहिचानको रूपमा चाहिँ मनाउँदै आएको पर्वलाई किन बिदा नदिने? हाम्रो प्रश्न त्यहाँनिर हो नि। हामीले त बिदा हो, हामी पनि मन्जुर छौँ, बिदा धेरै भयो, तर बिदा धेरै हुँदाखेरि कटौती गर्ने पनि त एउटा रेसियो अनुपातमा कटौती गर्नु पऱ्यो नि त, होइन? जस्तो हामीले त बारम्बार भनेका छौँ कि दसैँलाई 5 दिन बिदा दिने हो भने त्यसमा पनि घटाउन त, अथवा चाहिँ तपाईँको दसैँमा हामीले के भने त मानौँ हामी दसैँमा कार्यालय जाने वातावरण हामीलाई बनाइयोस् र तपाईँको चाहिँ हाम्रो आदिवासी जनजातिको पर्वमा कार्यालय जाने वातावरण अरू समुदायलाई बनाउनु पर्यो। त्यसो गर्यो भने त सहज हुन्छ नि त, होइन?
भनेपछि सम्बन्धित समुदायका लागि,
तर राज्य चाहिँ के भने हामीले भने राज्य चाहिँ एकतर्फीबाट मात्रै लाग्यो क्या, किन दुईतर्फी हेर्नु पर्यो नि त। हामीले चाहिँ तपाईँको दसैँ तिहार मजाले धुमधामसँग मानिदिनु पर्ने, अनि चाहिँ तपाईँको चाहिँ दसैँ तिहार मान्ने समूहले फेरि हाम्रो चाहिँ लोसार किन नमानिदिने त? यो पनि त हाम्रो राष्ट्रिय पर्व हो नि त। हामीले बारम्बार भनेको कुरो यहीँनिर हो कि
सम्बन्धित समुदायका लागि मात्रै बिदाको घोषणा गरियो भने यहाँहरूलाई स्वीकार्य छ।
होइन होइन होइन, स्वीकार्य छैन, बिल्कुल स्वीकार्य छैन। कहाँनिर छैन भने जस्तो तपाईँको म उदाहरण दिन्छु कि जस्तो कि 15 पुसको 15 गते चाहिँ तमुहरूले चाहिँ लोसारलाई चाहिँ आफ्नो नयाँ वर्षको रूपमा मनाउँछ, धुमधाम मनाउँछ, तपाईँको टुडी खेलमा बस्ने ठाउँ नहुने गरेर मनाउँछ नि। अनि हामीले चाहिँ प्रश्न कहाँनिर राखेका हो भने जस्तो राज्यको शासन अथवा चाहिँ तपाईँको कर्मचारी तन्त्र अथवा चाहिँ विभिन्न कार्यालयमा काम गर्ने कर्मचारी त गुरुङको त 200-300 भन्दा छैन। हेर्नुहोस् है, आर्मी प्रहरीमा होलान्, आर्मी प्रहरीको त सार्वजनिक बिदाको महत्त्व त्यहाँ रहेन, जहिले पनि त उहाँहरू त ड्युटी गर्नुपर्छ। तर हाम्रो विषय कहाँनिर हो भने जस्तो लोसारमा 15 पुसमा तमु लोसारमा बिदा दिँदै गर्दाखेरि अथवा ल गुरुङ समुदायको लागि मात्रै बिदा दियो अरे होइन, तर अब गुरुङ समुदायको लागि मात्रै बिदा दिँदाखेरि तपाईँको चाहिँ 15 पुसको दिनमा कुनै कलेजको एक परीक्षा पर्न सक्छ, स्कुलको परीक्षा पर्न सक्छ, अनि त्यति बेला चाहिँ तपाईँको चाहिँ कक्षा सञ्चालन हुन्छ, अनि त्यति बेला गुरुङको चाहिँ तपाईँको बच्चा बालबच्चाहरू चाहिँ मजाले घरमा लोसार मनाएर चाहिँ रमाइलो गरिराख्ने, अनि चाहिँ तपाईँको अरू समुदायको बच्चा चाहिँ त्यहाँ गएर पढ्ने, अथवा चाहिँ तपाईँको एक्जाम पऱ्यो भने के गर्ने त?
व्यवहारिक रूपमा अप्ठ्यारो छ कि होइन?
त्यही भएर म यो किन सोधेको भने अघि तपाईँले के भनिरहनु भएको थियो भने जस्तो दसैँमा हामी कारले जान तयार छौँ भनेर भनिरहनु भएको थियो, त्यो भएर सम्बन्धित समुदायका लागि मात्रै हो भनेर सोधेको कि मैले।
होइन, यदि त्यसो गरिने हो भने भन्ने कुरामा यो हामी त्यसमा त फेरि खुल्ला छौँ। यदि राज्यलाई चाहिँ तपाईँको बिदा धेरै भएर विकास र समृद्धिको बाधक बनेको हो भने अथवा हाम्रो चाडपर्वहरू लोसारहरू माघी माघे सङ्क्रान्ति उधौली उभौलीहरूको बिदा चाहिँ सम्बन्धित समुदायलाई मात्रै दिने हो भने दसैँ र तिहारमा पनि त्यसरी दिएर चाहिँ एउटा वैकल्पिक बाटो चाहिँ खुल्ला गरौँ त भन्ने प्रस्ताव।
त्यो एउटा तर्कका लागि मात्रै होला, तर व्यवहारिक नहोला होइन,
त्यही त व्यवहारिक नहुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो पर्वमा पनि सार्वजनिक बिदा हुनु पर्यो भनेर हामीले होइन।
व्यवहारिक चाहिँ हुँदैन।
तपाईँको सम्बन्धित समुदायलाई मात्रै होइन, सम्बन्धित समुदायलाई मात्रै बिदा दिँदाखेरि त्यो चाहिँ व्यवहारिक हुँदैन, बिल्कुल हुँदै हुँदैन।
यहाँहरूले तर्कका लागि हुन्छ नि राख्ने एउटा आक्रोश एक किसिमले पोख्ने त्यो होला, हुँदैन।
हाम्रो चाहिँ त्यो किनभने तपाईँलाई मैले अघि नै भने नि, अब त्यो तपाईँको चाहिँ अरूको बालबच्चा चाहिँ गएर मजाले पढ्ने अनि हाम्रो बालबच्चा चाहिँ तपाईँको चाहिँ धुमधाम रमाइलो गरेर बस्ने, यो त मिलेन नि त व्यवहारिक रूपमा त।
तपाईँहरूले यो विषयलाई लिएर आन्दोलनको पनि घोषणा गर्नुभएको छ, कहाँ पुग्यो आन्दोलन, के हुँदैछ, अहिले के भइरहेछ?
यसमा चाहिँ कस्तो छ भने हामीले जस्तो कि चैतको 14 गतेको मन्त्री परिषदले चाहिँ यो बिदा खारेजीको निर्णय गर्यो र हामीले यो बिदा खारेजी गर्दैछ भनेर हामीले चाहिँ तपाईँको चाहिँ आन्तरिक समाचार चाहिँ पाएका थियौँ र पाउँदाखेरि हामी पटक पटक गृहमन्त्रीलाई चाहिँ भेट्यौँ।
हजुर,
भेटिसकेपछि चाहिँ हामीले के भने, किनभने गृह मन्त्रालय मार्फत प्रस्ताव जाने हो, त्यो भेट्दाखेरि चाहिँ गृहमन्त्रीज्यूले चाहिँ के भन्यो, ठिक छ हामी यसमा चाहिँ तपाईँहरूको चाहिँ जो एउटा चाहिँ तपाईँको चाहिँ छ त्यसमा चाहिँ हामी भावनामा हामी चाहिँ खेलबाड गर्दैनौँ भनेर भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ के भने ढुक्क होला नि त, अब चाहिँ तपाईँको चाहिँ बिदा नकाटिएला नि त भन्ने चाहिँ विश्वासका साथ रह्यौँ। तर त्यो हाम्रो विश्वास र चाहिँ राज्यले गर्ने व्यवहार चाहिँ ठ्याक्कै तपाईँको विपरीत भयो। र त्यो 14 गते तपाईँको चाहिँ मन्त्री परिषदले चाहिँ त्यो निर्णय गरिसकेपछि हामीले 15 गते नै गृहमन्त्रीलाई भेट्यौँ, 15 गते नै भेट्यौँ। र 15 गते हामी 14 गते त्यो निर्णय गरिसकेपछि भोलिपल्ट बिहान हामी जो हामीसँग सम्बन्ध चाहिँ सङ्गठनहरू छ उहाँहरूसँग बैठक बसेर तुरन्त हामीले चाहिँ तपाईँको चाहिँ एउटा ज्ञापन पत्र बनाएर चाहिँ गृहमन्त्रीलाई भेट्यौँ। तर के भयो भने गृहमन्त्रीज्यूले चाहिँ हामीलाई नै उल्टो पो चाहिँ तपाईँको कन्भिन्स गराउनतिर लाग्नुभयो। त्यही भएर चाहिँ हामीले के भन्यो भने त्यसो हो भने हामी पनि एउटा विकल्पसहित अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले त्यसपछि सांसदहरूसँग चाहिँ बस्यौँ, तपाईँको हाम्रो सङ्गठनहरूसँग बस्यौँ, हाम्रा विभिन्न चाहिँ तपाईँको अरू सञ्जालहरूसँग बस्यौँ। बसिसकेपछि अन्ततोगत के हो भने यो चाहिँ चान्चुने तरिकाले चाहिँ यो निर्णय फिर्ता हुँदैन, त्यसरी हामीले चाहिँ आन्दोलनको विकल्प छैन भन्ने चाहिँ विभिन्न कोणबाट चाहिँ हामीलाई सल्लाह सुझावहरू आइसकेपछि चाहिँ अस्ति 26 गते चैत्र 26 गते चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ। र पत्रकार सम्मेलन गरे पश्चात चाहिँ हामीले चरणबद्ध चाहिँ पहिलो चरणको आन्दोलनको चाहिँ घोषणा गरेका छौँ। र हामीले चाहिँ के गरेका छौँ भने अब हामीले चाहिँ यसमा चाहिँ के गरेका छौँ भने यो पहिलो चरणको कार्यक्रममा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ 27 गतेदेखि 3 गतेसम्म चाहिँ ज्ञापन पत्र बुझाउने र ज्ञापन पत्र बुझाउँदाखेरि चाहिँ नेपालमा यहाँ राष्ट्रिय दल 5वटा राष्ट्रिय दल, प्रधानमन्त्री, त्यसपछि सभामुखलाई बुझाउने र तपाईँको हरेक जिल्ला प्रशासन मार्फत चाहिँ प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउने भनेर हाम्रो जिल्ला सङ्गठनहरूले धमाधम चाहिँ जिल्ला प्रशासन मार्फत चाहिँ ज्ञापन पत्र बुझाइराखेको छ।
के छ पहिलो चरणमा?
र यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्यौँ भने तपाईँको यसमा पनि हामीले के भने विभेद फेरि भयो कि हामीले के भने जस्तो कि समय पटक पटक प्रधानमन्त्रीको समय माग्यौँ, सभामुखले समय दिनुभयो, हामीले उहाँसँग चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ भावनाहरू चाहिँ पोख्यौँ होइन। कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले चाहिँ समय दिनुभयो, उहाँसँग पनि हामीले चाहिँ हाम्रो माग मुद्दाहरूको बारेमा उहाँलाई पनि साक्षात्कार गरायौँ। तर प्रधानमन्त्रीलाई हामीले पटक पटक भेट्ने समय चाहिँ माग्दाखेरि विभिन्न बहानामा चाहिँ समय दिएन र नदिइसकेपछि खास जड कुरो के रहेछ त भनेर चाहिँ हामीले बुझ्दै जाँदाखेरि कुरा के भन्नुभयो भने उहाँले के भन्नुभयो भने केही समयको उहाँको अभिव्यक्ति पनि थियो, कुनै जाति कुनै धर्मको नाममा चाहिँ यहाँ कुनै पनि चाहिँ तपाईँको चाहिँ काम गर्न पाइँदैन, यस्तो किसिमको अभिव्यक्ति उहाँले दिनुभएको थियो। र त्यसपछि हामीलाई पनि के भन्नुभयो भने कुनै जातिको नाममा कुनै धर्मको नाममा यसमा चाहिँ मेरो समय चाहिँ म खर्चिन चाहन्न भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू चाहिँ हामीलाई खबरहरू पाइसकेपछि हामीले के सोच्यौँ भने यो तपाईँको लोकतन्त्रमा चाहिँ यो अलोकतान्त्रिक व्यवहार चाहिँ अहिलेको राज्य सत्ता सरकारले गर्यो, त्यस कारण यो चाहिँ खेदपूर्ण छ भनेर हामी चाहिँ आन्दोलनमा लागेका छौँ। र हामीले कुनै चरणबद्ध आन्दोलन गरेका छौँ। यसमा चाहिँ हामीले वैशाखको 7 गते चाहिँ हामीले माइतीघर मण्डेलामा चाहिँ बृहत एउटा चाहिँ प्रदर्शन गर्ने तयारी गरिराखेका छौँ। अब त्यसपछि हाम्रो अरू थप आन्दोलनका चरणहरू छन्, सांसदहरूसँग भेट्ने, मन्त्रीहरूसँग भेट्ने, भेट्दाखेरि भएन भने फेरि हामीले वैशाखको 22 गते तपाईँको काठमाडौँको त्यो तपाईँको माइतीघरदेखि बानेश्वर चाहिँ यो हामीले पुरै कब्जा गर्ने हामीले एउटा योजनाको साथ चाहिँ हामी अगाडि बढेका छौँ।
तपाईँहरूले जो जोसँग भेट्नुभयो नि, जस्तो काङ्ग्रेस सभापतिसँग भेट्नुभयो, सभामुखसँग भेट्नुभयो, गृहमन्त्रीसँग भेट्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो कस्तो रह्यो?
यसमा चाहिँ प्रतिक्रिया चाहिँ कस्तो भने मिश्रित प्रतिक्रिया आएको छ। हेर्नुहोस्, किनभने हामीले त के निर्कुल गरेका छौँ भने नेपालको कुनै पनि राजनीतिक दल आदिवासी जनजातिको मुद्दामा सकारात्मक छैन।
हामीले निर्कुल गरिसकेका छौँ, कुनै पनि छैन।
कुनै पनि छैन।
किनभने आदिवासी जनजातिको मुद्दालाई चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिक दल चाहिँ एउटा चाहिँ तहबाट अर्को तहमा जाने एउटा चाहिँ तपाईँको भर्याङको रूपमा मात्रै हाम्रो मुद्दा र हाम्रो मान्छेलाई प्रयोग गरियो भन्ने हाम्रो ठहर हो। त्यसैले हामीले के भनेको छौँ भने जस्तो चाहिँ गृहमन्त्रीलाई भेट्यौँ, गृहमन्त्री पटक्कै सकारात्मक हुनुहुन्न होइन, उहाँले तपाईँको चाहिँ समृद्धि र विकासको लागि काम गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि बिदा कटौती गरेको।
के भन्नुहुन्छ उहाँले
र हामीले के भन्यौँ भने समृद्धि र विकासको चाहिँ परिकल्पना गर्दै जाँदाखेरि यहाँ चाहिँ तपाईँहरूले चाहिँ लामो 52-53 सालदेखिको जनयुद्ध लड्दाखेरि उठाइएका मुद्दाहरूलाई कहाँनिर पन्छाएर चाहिँ तपाईँहरू समृद्धि र विकासको मात्रै कुरा गर्नुहुन्छ? हामीले त बारम्बार भने पहिचानलाई मेटाएर समृद्धि र चाहिँ तपाईँको विकासको परिकल्पना गर्यो भने देश फेरि एकपल्ट दुर्घटनामा जान्छ। त्यस कारणले गर्दाखेरि यसमा सचेत हुनुपर्छ भनेर हामीले गृहमन्त्रीलाई आग्रह गऱ्यौँ। तर पछिल्लो तपाईँको चाहिँ सभामुख सकारात्मक हुनुहुन्छ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा कङ्ग्रेसको सभापति उहाँ पनि सकारात्मक हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भने कमसेकम चाहिँ लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ राज्य व्यवस्था चल्नुपर्छ, त्यसमा चाहिँ सबैको आवाजलाई चाहिँ राज्यले चाहिँ सुन्नुपर्छ भन्ने किसिमले चाहिँ हामीलाई एउटा हौसला दिनुभएको छ सभामुखले पनि, अनि कङ्ग्रेसको सभापतिले पनि त्यसरी नै भन्नुभएको छ। त्यसमा हाम्रो कुरा त के हो भने सरकारले अथवा चाहिँ तपाईँको राज्यले चाहिँ हामीलाई लोकतान्त्रिक व्यवहार गरिनु पर्यो। यदि लोकतान्त्रिक व्यवहार गरेर नगरिकन हाम्रो सांस्कृतिक पहिचान, भाषिक पहिचान अथवा चाहिँ हाम्रो जातीय पहिचानलाई चाहिँ मेटाउने खाले यस्तो चाहिँ कुनै त्यस्तो चाहिँ तपाईँको व्यवहार गर्यो भने हामीले त बारम्बार भनेका छौँ कि द्वन्द्व फेरि सिर्जना हुन्छ।
यही विधाकै कारणले?
विधा मात्रै होइन, विधा मात्रै होइन, विधा त हामीलाई के छ भने राज्यले सरकारले विधा मार्फत चाहिँ हामीलाई प्रहार गर्यो, हाम्रो ठमे त्यो भएको छ, हाम्रो निष्कर्ष त्यो छ।
अरू
किनभने विधा कटौती गरिदिने, त्यसपछि चाहिँ आदिवासी जनजातिहरू अहिले सबै विभिन्न राजनीतिक दलमा लागेका छन्, यिनीहरूले आवाज उठाउन सक्दैन, त्यसपछि अरू अरू ठुला ठुला चाहिँ आदिवासीको मुद्दामा प्रहार गर्दै गएर चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ उनीहरू पहिचानै नामित गर्ने भन्ने किसिमले सरकार गएको छ। त्यसो भए हामीले बारम्बार के भनेका छौँ भने यो पहिचानलाई सम्बोधन गरिएन भने, सांस्कृतिक पहिचान, भाषिक पहिचान अथवा अरू पहिचान यो गरिएन भने मुलुक समृद्ध हुन सक्दैन।
अब अघि तपाईँले जो गृहमन्त्रीसँग भेट्नुभयो, माओवादी केन्द्रका नेता हुनुहुन्छ उहाँ, माओवादी जसले पहिचान होइन यो भाषिक आन्दोलन पहिचान यो विषयमा निकै कुरा उठाएको हो, त्यसका अध्यक्षसँग भेट्नुभयो कि भएन माओवादी पार्टीका?
नेता हुनुहुन्छ। होइन, अध्यक्षसँग हामीले भेट्ने कोसिस गरिराखेका छौँ। उहाँको अलिकति पारिवारिक अलि अप्ठ्यारो परेको कारणले गर्दाखेरि चाहिँ समय पछि मिलाउने चाहिँ गर्नुभएको छ। अब जहाँसम्म लाग्छ हाम्रो मुद्दामा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड सकारात्मक हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वासका साथ अगाडि बढेका छौँ। किनभने हामीसँग धेरै अनौपचारिक भेटहरू भएको छ, त्यो अनौपचारिक भेटमा पनि उहाँले हामीलाई त्यस्तो चाहिँ नकारात्मक रूपमा लिनु भएको छैन, जति चाहिँ प्रधानमन्त्रीले हामीलाई नकारात्मक रूपमा ल्याएको छ।
तर माओवादी केन्द्रकै नेता गृहमन्त्री होइन, उहाँले प्रस्ताव नगरिकन त्यो स्वीकृत जे भएन, पक्कै मन्त्री परिषदले यो पारित गरेन, यो घोषणा गरेन, त्यो भएर पनि माओवादीप्रति, माओवादी केन्द्रका अध्यक्षप्रति तपाईँ जति आशावादी हुनुहुन्छ नि त्यति विश्वस्त हुन सक्ने ठाउँहरू देख्नुहुन्छ?
यसमा होइन, एकदम यसमा चाहिँ होइन, हामीले त यसमा होइन विश्वस्त हुन सक्ने ठाउँ त छैन, किनभने अब लामो समयदेखि उहाँहरूले उठाउनु भएको अथवा त्यो पार्टीले उठाएको चाहिँ मुद्दाहरू कतिपय हामीसँग चाहिँ सम्बन्धित थियो। अब त्यो अहिले चटक्क छोडेर चाहिँ एमालेतिर विलिन हुने हो कि भन्ने काहीँ काहीँ अब त्यो हामीलाई पनि चाहिँ आभास भइराखेको छ। त्यसो भयो भने चाहिँ मलाई लाग्छ कामरेड प्रचण्डलाई जनताले जति विश्वास गरेका थिए अथवा आदिवासी जनजाति समुदायले जो एउटा चाहिँ सहयोग गरेको थियो, त्यो सहयोग चाहिँ फेरि आउने दिनमा चाहिँ मलाई लाग्छ त्यो बन्द हुनसक्छ। त्यसरी हामी चाहिँ आशावादी छौँ। हामी एकपटक अब औपचारिक रूपमा चाहिँ अब अफिसियल भेट्दैछौँ। अब अफिसियल भेट्दाखेरि उहाँको राय सुझाव चाहिँ हामीले अपेक्षा चाहिँ सकारात्मक गरेका छौँ, तर हाम्रो अपेक्षा अनुसार भएन भने फेरि हामी त्यसमा अन्यत्र पनि सोध्न सक्छौँ, त्यो मानेमा अगाडि बढेका छौँ।
अब यो विधा कटौती अघि नै पनि मैले भने जस्तो यहाँहरूको मात्रै भएको छैन, अरू समुदायको पनि भएको छ, उहाँहरू पनि आक्रोशित हुनुहुन्छ, जति यहाँहरू आक्रोशित हुनुहुन्छ विधा कटौतीको सवालमा मिलेर जाँदाखेरि अझ राम्रो हुन्थ्यो होला, अरू समुदायसँग जसका विधा कटौती भएको छ मिलेर जाउँ न भनेर त्यो प्रस्ताव गरेर अगाडि बढ्ने त्यो सोच बनाउनु भएको छ या गरिरहनु भएको छ या गर्ने सोच छैन?
एकदम एकदम होइन, यो कस्तो भने अहिले बिदा कटौती तपाईँको मुस्लिमको भइराखेको छ, मधेसीहरूको पनि केही भएको छ। अब यसमा चाहिँ हामीले जस्तो इभन हामीले चाहिँ के भनेको छ भने जस्तो खस आर्य समुदायको पनि अथवा हिन्दूसँग सम्बन्धित पनि केही चाहिँ बिदाहरू कटौती भएको छ होइन।
त्यसमा चाहिँ हामीले के भने उहाँहरूले पनि तपाईँको चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमबाट अथवा चाहिँ विभिन्न चाहिँ दृष्टिकोणबाट चाहिँ बिदा कटौती गर्नु हुँदैन भन्ने अब आवाज उठाइराख्नु भएको छ। त्यसमा हाम्रो एकबद्धता छ। किनभने हामीले के भने हाम्रो जस्तो देश नेपाल चाहिँ विभिन्न जाति भाषा धर्म अथवा सबै खाले संस्कृतिको चाहिँ सम्मिश्रण भएर चाहिँ एउटा विविधतामूलक चाहिँ नेपाल बनेको छ नि। त्यस कारण यो नेपाल जस्तो मुलुकमा चाहिँ तपाईँको अरू देशको चाहिँ तुलना गरेर त्यही व्यवहार यहाँ लागू गर्छु भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, मिल्दैन। त्यस कारण हामीले चाहिँ समन्वय गरिराखेका छौँ। मधेसीसँग पनि कुरा भएको छ हाम्रो, तपाईँको चाहिँ मुस्लिमसँग पनि कुरा भएको छ, त्यसपछि हाम्रो खस आर्य समुदायसँग पनि कुरा भएको छ। उहाँहरू हामीले चाहिँ के भने अलिकति खस आर्य समुदाय र हामी आदिवासी जनजातिको बिचमा चाहिँ केही समय चाहिँ अलिकति द्वन्द्व सिर्जना गर्ने काम भएको थियो। त्यही भएर हामीले चाहिँ के भनेको छ भने हामीले हामी बिचमा चाहिँ द्वन्द्व गरेर हामीलाई फाइदा छैन, किनभने हाम्रो चाहिँ तपाईँको चाहिँ
एकैछिन त्यो द्वन्द्व सृजना गर्ने काम कसले गर्यो?
अब त्यो राज्यले गर्यो, सरकारले गर्यो।
राज्यले? के कसरी गर्यो?
हामीले चाहिँ के भनेको छौँ भने जस्तो हामीले विगतमा चाहिँ आदिवासी जनजातिको मुद्दा उठाइरहँदाखेरि, धर्मनिरपेक्षताको कुरा गरिरहँदाखेरि, सङ्घीय राज्य चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर वकालत गरिरहँदाखेरि के भयो भने आदिवासी जनजातिको पक्षमा धेरै चाहिँ जनमानसहरू देखिए, आन्दोलनहरू देखिए।
के कसरी भयो?
तपाईँको चाहिँ त्यो हुँदाखेरि चाहिँ के भयो भने अब राजनीतिक दललाई अथवा सरकारलाई चाहिँ यसरी एकपक्षीय ढङ्गले चाहिँ शक्ति केन्द्रित हुँदै गयो भने फेरि तपाईँको चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने एक किसिमको नकारात्मक सोच सरकारले गर्यो। त्यसपछि उहाँहरूले चाहिँ अरू समुदायलाई चाहिँ उचाल्ने काम गर्यो क्या। जस्तो कि तपाईँको चाहिँ हामीले चाहिँ थरूहरूको कुरा गर्दाखेरि, मगरातको कुरा गर्दाखेरि अथवा तमुवानको कुरा गर्दाखेरि त्यहाँ चाहिँ के भने अखण्डताको चाहिँ तपाईँको नारा लगाइयो होइन, अखण्ड पक्ष भनेर तपाईँको विभिन्न चाहिँ तपाईँको समूहहरू निर्माण गराइयो। त्यस कारण त्यो चाहिँ तपाईँको राज्यको लागि चाहिँ एकदम नराम्रो कुरा हो। र हामीले के भने हो भने खस आर्य समुदायलाई पनि हामीले आग्रह गरिराखेका छौँ कि राज्यले हिजोको दिनमा चाहिँ खस आर्य समुदाय र आदिवासी जनजाति समुदायलाई चाहिँ तपाईँको एक ठाउँमा उभिन दिएन। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने यही मुद्दालाई, यही सार्वजनिक बिदा कटौतीको सवाललाई लिएर तपाईँ हामी एक ठाउँमा उभियौँ न, तपाईँ हामी एक ठाउँमा उभिएर चाहिँ समृद्ध नेपालको परिकल्पना गरौँ न। त्यसरी पनि हुनसक्छ नि त। किन राज्यले त तपाईँको जहाँ पनि हेर्नुहोस् न, जुन देशमा पनि हेर्नुहोस्, राज्यले जहिले पनि त फुटाउ र शासन गरेको चाहिँ तपाईँको सूत्र लगाउँछ। त्यसैले हामीले आग्रह गरेको के हो भने तपाईँको पनि चाहिँ भावनामाथि चाहिँ चोट परेको छ, अथवा हिन्दू धर्म मुस्लिम अथवा मुस्लिमहरूको अथवा अरू कुनै समुदायलाई पनि त तपाईँको राज्यले अहिलेको चाहिँ त्यो निर्णयले तपाईँलाई पनि भावनामा चोट परेको छ, हामीलाई पनि परेको छ। त्यो दुईटै पीडित पक्ष एक ठाउँमा उभिएर राज्यको विरुद्धमा चाहिँ यो विषयवस्तुमा चाहिँ अगाडि बढाउन त भनेर हामीले एक किसिमको एउटा कोर्स अगाडि बढाएका छौँ। अब यसलाई कतिसम्म अगाडि बढाउन सक्छौँ त्यो हेर्न बाँकी छ।
यो जुन भावनामा चोट पुगेको सन्दर्भमा मलाई एउटा प्रसङ्ग यति बेला जोड्न मन लाग्यो। जुन यो गाईको सन्दर्भमा पछिल्लो समयमा जे जे कुराहरू उठिरहेछन् त्यो भावनामा चोटको यो जुन शब्द हामीले प्रयोग गऱ्यौँ यसप्रति यहाँको धारणा भनिदिनुहोस् न।
यसमा चाहिँ के छ भने यो पछिल्लो समयमा यो जब गाईको विभिन्न प्रसङ्गहरू उठे, विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा पनि व्यापक समर्थन पनि रहे, विरोध पनि रहे। तर हाम्रो कुरा चाहिँ के हो भने आदिवासी जनजातिको दृष्टिकोणले चाहिँ जस्तो हामीले त बारम्बार आग्रह गरेका थियौँ कि संविधान निर्माण प्रक्रियामा धर्मनिरपेक्ष राज्य भइसकेपछि नेपालको राष्ट्रिय जनावर गाई होइन अरू नै राखिनु पर्थ्यो। हामीले चाहिँ एक सिँगे गैँडा प्रस्ताव गरेका थियौँ, अब त भलै त्यो हुन सकेन। तर हाम्रो आग्रह के चाहिँ किन हामीले के दृष्टिकोणले हामीले चाहिँ एक सिँगे गैँडा राखेर चाहिँ गाईलाई अस्वीकार गर्ने पुग्यौँ भन्ने कुरा, गाईको सन्दर्भमा चाहिँ अब हिन्दू धर्मको चाहिँ दृष्टिकोणले हेर्ने हो भने गाई त तपाईँको परम माताको रूपमा लिइन्छ, त्यसलाई हामीले चाहिँ नकारात्मक रूपमा लिनु पनि भएन। तर अर्को पक्ष के हो भने त्यही चिजलाई चाहिँ फेरि हामीले हाम्रो आदिवासी जनजातिको सांस्कृतिक चाहिँ तपाईँको रूपमा चाहिँ उपभोग पनि गरिराखेको छ। त्यस कारण नेपालमा चाहिँ के हो भने एक पक्षले त्यसलाई चाहिँ भगवान मान्ने, अर्को पक्षले त्यसलाई चाहिँ दैनिक भोजनको रूपमा उपभोग गर्ने अथवा सांस्कृतिक तपाईँको चाहिँ रूपमा चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गर्ने गर्दाखेरि चाहिँ त्यो देशमा चाहिँ अलिकति राम्रो हुन सक्दैन भन्ने कुराले हामीले अगाडि बढ्यौँ। र जस्तो अस्ति केही समय अगाडि मात्रै चाहिँ विभिन्न कुराहरू आए, जस्तो यो 3 नम्बर प्रदेशको उपसभामुखले चाहिँ तपाईँको विभिन्न वक्तव्यहरू दिनुभयो भन्ने कुरा पनि आयो। अब त्यो कसले के दिनुभयो त्यो हामीले चाहिँ औपचारिक रूपमा देख्न पाएनौँ। तर हाम्रो चाहिँ जनजाति महासङ्घको चाहिँ कुरा के हो भने हामीले चाहिँ बारम्बार हामीले हाम्रो सांस्कृतिक चाहिँ तपाईँको चाहिँ रूपमा चाहिँ उपभोग गर्दै आएछौँ, त्यसलाई चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो अडान हो क्या। किनभने तपाईँको चाहिँ
तर जुन मैले यसैमा अघि अघि भने जुन भावनामा चोटको जुन सन्दर्भ, जसले आफ्नो जसलाई आफ्नो आमाको रूपमा माताको रूपमा होइन मानिरहेको जो गाई हो, त्यसैका सन्दर्भमा जुन खालका कुराहरू आइरहेछ यसले कति चोट पुर्याइराखेको होला, के होला, कसरी सोच्नु भएको छ?
एकदम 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 होइन, चोट होइन, एकदम एकदम होइन, हामीले पनि अनुभूति गरेका छौँ। किनभने कुनै समुदायलाई चोट परेको छ, भावनामा चाहिँ तपाईँको चाहिँ पीडा भएको छ, तर हामीले सँगसँगै के कुरा गऱ्यौँ भने राज्यले यदि त्यसलाई चाहिँ बडो चाहिँ संवेदनशील ढङ्गले चाहिँ उ गर्ने हो भने त तपाईँको चाहिँ दुई पक्षलाई राखेर अथवा चाहिँ असन्तुष्ट पक्षहरूको चाहिँ तिमीहरू के कारणले गर्दाखेरि यसरी असन्तुष्ट भयो भनेर राज्यले मिलाउनतिर त लाग्नुपर्ने हो नि त। तर हामीले बारम्बार अर्को पनि के कुरा गरे हो भने जस्तो कि तपाईँ गाईलाई राष्ट्रिय जनावर मान्दै गर्दाखेरि, गाईलाई चाहिँ एउटा माताको रूपमा चाहिँ तपाईँको पूजा गर्दै गर्दाखेरि फेरि चाहिँ राज्यमा चाहिँ अरू विभिन्न ढङ्गले चाहिँ गाईको मासुलाई प्रयोग भइरहेको छ। तपाईँ हामीले के भने जस्तो विभिन्न चाहिँ तारे होटलहरूमा चाहिँ विभिन्न ढङ्गले चाहिँ त्यो आयात गरेर अथवा निर्यात गरेर अथवा तपाईँको चाहिँ त्यहाँ चाहिँ गाईको मासुलाई प्रयोग गरेको छ। हामीले राज्यलाई के आग्रह गरेका हौँ भने यदि त्यसो हो भने यदि गाईलाई राष्ट्रिय जनावर मान्ने, यहाँ चाहिँ गाईको चाहिँ तपाईँको चाहिँ लाई चाहिँ आहारको रूपमा प्रयोग नगर्ने हो भने त्यसलाई पनि त बन्द गर्नु पऱ्यो नि त, हामीले आग्रह गऱ्यौँ। र त्यसपछि हामीले बहसमा फेरि के चलायौँ भने नि तपाईँको चाहिँ अस्ट्रेलियामा चाहिँ कङ्गारू राष्ट्रिय जनावर र अस्ट्रेलियामा तपाईँको कङ्गारूलाई राष्ट्रिय जनावर मान्दै गर्दाखेरि के रहेछ भने अस्ट्रेलियामा सबैभन्दा बढी खपत हुने भने फेरि कङ्गारूको मासु रहेछ हेर्नुहोस्। अनि त्यो हुँदाखेरि के हो भने हामीले त्यहाँ पनि कुरा गऱ्यौँ, त्यहाँ पनि हामीले चाहिँ तपाईँको चाहिँ छलफलमा कुरा गऱ्यौँ। त्यसो त्यसलाई रोक्नु पऱ्यो नि त।
तर राष्ट्रिय जनावर एउटा धार्मिक आस्था यो बिल्कुलै फरक विषय होला होइन।
सुन्नुहोस् न,
त्यहाँ के कति प्रयोग हुन्छ भन्ने र यहाँ के कसरी प्रयोग भइरहेछ भन्ने, एउटा धार्मिक आस्था र त्यो राष्ट्रिय जनावर यो अलिकति फरक सन्दर्भ होला।
त्यही त हामीले के भन्यो, हामीले सरकारलाई के भने हो भने जस्तो यसरी बाजिने कुरालाई त राष्ट्रिय जनावर बनाउनु भएन नि त, होइन? कुनै कुनै निश्चित त्यो उपायहरू अवलम्बन गर्नु पर्यो नि त। जस्तो कि तपाईँको पूर्वमा चाहिँ किराँतीहरूले अथवा चाहिँ शेर्पाहरूले अथवा तामाङहरूले चाहिँ त्यसलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ उपभोग गर्न पर्छ, उनीहरूको हरेक चाहिँ विभिन्न विभिन्न चाहिँ कार्यहरूमा चाहिँ उनीहरूको त्यो आवश्यक पर्छ। अब त्यो आवश्यक पर्ने ठाउँमा चाहिँ त्यसलाई के गर्ने त्यसो भए सरकारले कुनै वैकल्पिक उपाय त ल्याउनु पर्यो। सरकारकै चाहिँ विकल्प पनि नदिने अनि एकतर्फबाट चाहिँ अगाडि बढ्यो भने त राम्रो हुँदैन त निष्कर्ष।
अहिले हामी पछिल्लो समयमा जुन सामाजिक सञ्जालमा होस् या विभिन्न फोरममा होस् जे विषयमा बहस गरिरहेछौँ, यिनी यस्ता बहसले कतै त्यो सद्भाव नै बिथोलिने हो कि भन्ने त्यो डर चाहिँ कतिको लागिरहेछ?
एकदम एकदम होइन, हामीलाई चाहिँ त्यो सामाजिक सञ्जाल मात्रै होइन, तपाईँको पछिल्लो अवस्थामा राज्यले जो हामीमाथि गरेको चाहिँ एक किसिमको खराब व्यवहार छ नि, त्यसले पनि चाहिँ हामीलाई सद्भाव बिथोलिन्छ कि भन्ने हामी पनि चिन्तित छौँ। हामीले बारम्बार के भनेको छौँ भने तपाईँको त्यो सद्भाव बिथोलिने किसिमको चाहिँ तपाईँको विभिन्न क्रियाकलापलाई त सरकारले सम्बोधन गर्नु पर्यो नि त, राज्यले सम्बोधन गर्नु पर्यो नि त, अथवा उसले उठाएको कुराहरू जायज छैन भने यो किसिमले जायज छैन भनेर भनिदिनु पर्यो नि त, त्यो भन्न पनि राज्य नसक्ने। र अर्को कुरा हामीले त बारम्बार के भनेको छौँ भने हामीमाथि यस्तै चाहिँ तपाईँको अन्याय, दमन र चाहिँ शोषण गर्दै जाने, तपाईँको चाहिँ बरु चाहिँ तपाईँको संविधान प्राप्त के गणतन्त्र प्राप्त भइसकेपछि पाएका अधिकारहरू फेरि अहिलेको चाहिँ तपाईँको चाहिँ जननिर्वाचित सरकारले चाहिँ त्यसलाई खारेज गरिदिने, अनि यस्तो चाहिँ तपाईँको चाहिँ घटना परिघटनाहरू दोहोरियो भने शान्ति त फेरि खोज्नुपर्ने हुन्छ। हेर्नुहोस्।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बरामसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बरामसँग। फेरि स्वागत छ। यो केही समय अगाडि इयुले एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो खस आर्यको आरक्षणको सन्दर्भमा। त्यसको निकै विरोध पनि भयो, यहाँहरूले चाहिँ त्यसको समर्थन गर्नुभयो क्यारे होइन? विदेशी हस्तक्षेप भइराखेको छ यहाँको आन्तरिक मामिलामा भन्ने जुन खालको तर्क छ, त्यसप्रति यहाँहरूको तर्क सुनाउन।
यसमा चाहिँ कस्तो हो भने हामीलाई लागेको चाहिँ यो सानो विषयमा सरकार चाहिँ बढी तपाईँको चाहिँ उत्तेजनामा आयो भन्ने हाम्रो निष्कर्ष हो तपाईँको। किनभने त्यो त इयुको एउटा यही प्रदेश र चाहिँ तपाईँको चाहिँ सङ्घको निर्वाचनको पर्यवेक्षण गर्न आएको एउटा मिसन मात्रै हो, होइन? अब त्यो इयुको निर्वाचन पर्यवेक्षण मिसनलाई राज्यले चाहिँ अथवा निर्वाचन आयोगले चाहिँ अब्जर्भेसन गर भनेर स्वीकृति दियो र स्वीकृति दिइसकेपछि के हो भने जहाँ पनि जुन जुन सङ्घ संस्था अथवा जुन ठाउँमा पनि उसले चाहिँ तपाईँको निर्वाचनको चाहिँ पर्यवेक्षण गरिसकेपछि एउटा रिपोर्ट त बुझाउनुपर्छ। उसले चाहिँ तपाईँको चाहिँ पहिले अनुमति लिँदामै उसले त्यो टिओआर भरेर बनाएको हुन्छ। त्यस कारण हामीले के हो भने उसले त सुझाव दिएको हो, सरकारलाई लागू गर्नुपर्छ भनेर निर्देशन दिएको त होइन।
ऊ त कुनै तपाईँको विदेशी अथवा देश त होइन, ऊ त एउटा चाहिँ युरोपियन युनियन एउटा सङ्घ हो। उसले चाहिँ निर्वाचन पर्यवेक्षण गर्यो, निर्वाचन पर्यवेक्षण गर्दाखेरि चाहिँ उसले लागेको कुरा भनिदिएको मात्रै त हो। र हामीले यसमा के भने हौँ भने हामीले त तपाईँको उसले चाहिँ प्रतिवेदन दिएको चाहिँ भोलिपल्ट एउटा विज्ञप्ति निकालेर चाहिँ के भनिदिएको थियो भने तपाईँको जस्तो कि यही युरोपियन युनियनको चाहिँ तपाईँको निर्वाचन पर्यवेक्षण मिसनले चाहिँ एउटा चाहिँ तपाईँको राज्यलाई सुझाव दियो, सरकारलाई सुझाव दियो, त्यो विषयवस्तु त हामीले नेपालका आदिवासी जनजातिहरू त लामो समय अगाडिदेखि उठाउँदै आएको हो। हामीले त तपाईँको चाहिँ यो समावेशी सिद्धान्त त जो राज्यको मूलधारबाट टाढा रहेका चाहिँ समूहहरू छन् त्यसको लागि यो समावेशी सिद्धान्त चाहिँ प्रयोग गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ भनेर हामीले त बारम्बार लामो समयदेखि भनेका छौँ। तर हामीले त्यही उठाएको मुद्दाहरूलाई चाहिँ युरोपियन युनियनको त्यो मिसनले त मात्रै भनिदिएको मात्रै त हो नि त। उसले सुझाव अनुसार के भनिदियो भने अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार चाहिँ राज्यको मूलधारबाट टाढा रहेकाहरूलाई चाहिँ समावेशी सिद्धान्तबाट ल्याउनुपर्छ। त्यो समावेशी सिद्धान्तलाई ल्याउनु पर्ने सन्दर्भमा चाहिँ नेपालको चाहिँ को को भन्दाखेरि त आदिवासी जनजाति, महिला, मधेसी अथवा दलित अथवा चाहिँ मुस्लिम, यी वर्ग हो होइन।
खस आर्यलाई आरक्षण नदेऊ भनेर युको त्यो प्रतिवेदन मार्फत भन्नु जायज नै थियो।
होइन, हामीले त के भने अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार चाहिँ तपाईँको जायज थियो भन्ने कुरा हो। हामीले त के भने हामीले त लामो समयदेखि उठाएको हो यो तपाईँको समावेशी सिद्धान्त त जो चाहिँ तल परेको छ उसको लागि माथि ल्याउने एउटा चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट मात्रै हो भनेर भनेको छौँ नि, होइन।
अब कुनै त्यस्तै खालको कुनै विदेशी निकायले मानिलिउँ भोलिको दिनमा यो आदिवासी जनजातिलाई आरक्षण चाहिँ धेरै भयो, यति चाहिँ आवश्यक छैन भनेर भन्यो भने त्यसलाई ठिक छ भनेर भन्न लाग्ने, या त्यति बेला तपाईँहरू यो चाहिँ हस्तक्षेप हो भनेर भन्नुहुन्छ?
होइन, यसमा यसो छ तपाईँको, होइन, यसमा कस्तो छ, होइन, यसमा कस्तो छ भने नि, होइन, हामीले बारम्बार के भनेको छौँ भने नि तपाईँको चाहिँ त्यही सन्दर्भलाई युकै सन्दर्भमा लिने एउटा सुझाव हो, सुझावलाई त कार्यान्वयन गर्नुपर्छ भन्ने त छैन नि।
त्यति बेला चाहिँ
सरकारलाई ठाडो निर्देशन गरेर यो चाहिँ कार्यान्वयन गर भनेर दिएको होइन नि त। तर हामीले पनि के भने तपाईँले जो प्रश्न राख्नु भएको छ नि, जस्तो आदिवासी जनजाति समुदायलाई हामीले बारम्बार के हो भने यो सदियौँ चाहिँ यही चाहिँ आरक्षण दिइराख्नुपर्छ भन्ने हाम्रो मान्यता होइन क्या। केही निश्चित समय अथवा चाहिँ परिधिभित्र रहेर चाहिँ जबसम्म चाहिँ आदिवासी जनजातिहरू चाहिँ अरू समुदायको समान हैसियतमा आउँदैन नि तबसम्म दिने हो। अरूकै बराबरमा भइसकेपछि त कसलाई आरक्षण दिनु पर्यो, कसैलाई पनि पर्दैन। त्यस कारण यदि पछि आदिवासी जनजातिहरू चाहिँ अरू समुदायको चाहिँ लेभलमा आउँदाखेरि आएछ भने त्यति बेला फेरि चाहिँ उसलाई दिनु पर्दैन भन्यो भने त त्यो त जायज छ।
त्यति बेला हस्तक्षेप भयो भनेर भन्नुहुन्न।
हाम्रो होइन, हस्तक्षेप नै होइन नि, उसले देखेको कुरा भन्ने हो नि त, उसले पनि होइन र। जस्तो उसले त देखेको कुरा भनेको हो, देखेको कुरा भन्दाखेरि त हस्तक्षेप हुने कुरा भएन नि त। तपाईँको चाहिँ सबै कुरा तपाईँको यहाँ चाहिँ विदेशीबाट चल्ने, तपाईँको चाहिँ युरोपियन युनियनको चाहिँ तपाईँको अरबौँ पैसा करोडौँ पैसा ल्याएर चाहिँ तपाईँको निर्वाचन गर्ने कि उसको चाहिँ सहयोग पनि त नलिएको भए हुन्थ्यो नि त। हाम्रै नेपालको स्रोत साधन उपयोग गरेर जति सक्छौँ त्यति गर्छौँ भनेर लागेको भए हुन्थ्यो नि त सरकार, होइन र।
यी यस्ता सुझावका नाममा हुन्छ नि, सुझावका नाममा जे जे आइराखेका छन्
त्यस कारण हामीले सुझावको हामीले बारम्बार के भने सुझावको नाममा हो, सुझाव दिँदाखेरि राज्यले जस्ताको तस्तै अवलम्बन गर्नुपर्छ भन्ने होइन। तर हामीले भनेको के हो भने युरोपियन युनियनको त्यो मिसनले त्यो सुझाव दिइसकेपछि राज्यले के भन्नु पर्थ्यो भने तिमीले सुझाव दियौ, तिमीले निर्वाचन पर्यवेक्षण गरेका थियौ, जे देख्यौ त्यो सुझाव दियौ, त्यसलाई हामीले नेपालको चाहिँ विविध चाहिँ तपाईँको जातीय अथवा विविधता अथवा चाहिँ तपाईँको सांस्कृतिक विविधता, भौगोलिक विविधताको चाहिँ मूल्याङ्कन गरेर त्यसलाई हामीले चाहिँ प्रयोग गर्ने कोसिस गर्नेछौँ भन्ने त के फरक पर्थ्यो र त भन्ने हाम्रो कुरा हो।
ठिकै गर्यौ, धन्यवाद भनिदिनु पर्थ्यो राज्यले।
होइन, भन्नु पर्थ्यो भन्ने त्यो कुटनीतिक रूपमा त्यो हो भन्ने लाग्थ्यो कि। तर हामीलाई लागेको चाहिँ के भने राज्यले, अहिलेको सरकारले अथवा अहिलेको परराष्ट्र मन्त्रालयले चाहिँ त्यहाँनिर कुटनीतिक रूपमा चाहिँ चुक्यो भन्ने हाम्रो चाहिँ ठम्याइरहेको छ।
तपाईँहरूको त्यो ठम्याइ छ, तर एक थरी आवाज यस्तो छ कि युको जुन त्यो प्रतिनिधिमण्डल हो त्यसको त्यो प्रतिवेदन आइसकेपछि त्यसलाई स्पष्टीकरण लिनु पर्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेछन्।
होइन, त्यो स्पष्टीकरण लिनु पर्थ्यो भन्ने कुरा त त्यो अब गर्यो सरकारले होइन, तर इयुको त्यो मिसनले पनि त्यो उसले त हामी स्पष्टीकरण दिन सक्दैनौँ पनि भन्यो, जे देख्यौँ त्यही लेखिदिया हो, त्यही भनिदिया हो भन्ने कुरा गर्यो। त्यसो भए हामीले त के हो भने नि समावेशी सिद्धान्त चाहिँ तपाईँको संविधानमा लेखिसकेपछि समावेशी सिद्धान्त अवलम्बन त गर्नुपर्ने त राज्यको कर्तव्य हो। तर राज्यले त्यसो गर्दाखेरि पनि
एकैछिन अब जस्तो खस आर्यहरूको अवस्था हेर्ने हो भने पनि सबै खस आर्यहरू जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलमा पुगेका छैनन्। के उनीहरूका लागि चाहिँ आरक्षणको आवश्यकता नै नपर्ने हो?
एकदम हामीले पनि बारम्बार, हामीले पनि तपाईँको होइन सुन्नुहोस् न, हामीले पनि बारम्बार यही कुराहरू उठाइराखेका छौँ। किनभने आदिवासी जनजाति समुदायको पनि केही चाहिँ मान्छेहरू त राज्यको माथिल्लो तहमा छन्, तर खसारे समुदायको त फेरि तल तपाईँको चाहिँ धेरै तल पनि छन्। र हामीले के भने समानुपातिक रूपमा अथवा चाहिँ तपाईँको जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने कमजोर चाहिँ आदिवासी जनजाति समुदाय नै छन्, दलित नै छन्, मधेसी नै छन्, यो तपाईँको चाहिँ खसारेको भन्दा। तर हामीले चाहिँ बारम्बार आवाज कुरा उठाएको चाहिँ के हो भने जस्तो कि खसारे समुदाय जस्तो संविधानमा त लेखिया छ नि खसारे समुदायको त यति प्रतिशत अथवा ऐनले भनेको छ होइन, त्यो ऐनले भन्दाखेरि हामीले चाहिँ के अनुभूति गर्यो भने त्यो संविधानमा लेखेको अथवा ऐनमा लेखेको कुरा चाहिँ यहाँको राजनीतिक दल, यहाँको राज्यले चाहिँ तपाईँको चाहिँ फरक ढङ्गले प्रयोग गर्यो। जस्तो कि समानुपातिक सिद्धान्तमै खसारे समुदायको लागि चाहिँ तपाईँको 31.2% भनेर छुट्याइएको छ, तर त्यही जो 31.2% चाहिँ त्यही कर्णालीको मान्छेलाई ल्याएर राख्नुपर्ने थियो नि त, अथवा खसमा पनि जो चाहिँ राज्यको मूलधारमा आउन नसक्ने खसारेलाई ल्याएर राख्नुपर्ने थियो त। तर यहाँ के भइदियो भने चाहिँ भाग नपुग्दाखेरि चाहिँ सभापति अथवा अध्यक्षले चाहिँ प्रत्यक्षमा जित्यो भने उपाध्यक्षलाई चाहिँ त्यही खसारेको समानुपातिक चाहिँ कोटामा राख्ने, यो चाहिँ गलत प्रयोग भयो भन्ने कुरा हो।
तपाईँले अहिले जे भन्नुभयो नि, जस्तो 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 जुन 31.2% त्यसमा जो कर्णालीका हुन्छ नि साँच्चै पिछडिएका त्यस्तालाई ल्याएर राख्नु पर्थ्यो होइन, त्यसको सही सदुपयोग भएन भनेर भनौँ।
कर्णाली मात्रै नभइकन अरू ठाउँको पनि चाहिँ विपन्न खसारे भएन, बिल्कुल हुँदै भएन, आदि भएन, भएको छैन।
त्यसै गरी आदिवासी जनजातिको हकमा पनि हेर्ने हो भने
हामीले भनिराखेका छौँ भएकै छैन, भएकै छैन।
भएकै छैन।
हामीले त के भनेको छौँ भने तपाईँको एकदम एकदम जो चल्दा फुर्दा तपाईँको राजनीतिक रूपमा पनि अग्रपङ्क्तिमा रहेकाहरू नै चाहिँ त्यो समानुपातिक सिद्धान्तमा आएको छ।
जो अलिकति चल्ता पूर्जा टाठा बाठाहरूले
र त्यति मात्रै नभइकन हामीले त बारम्बार के भनेको छौँ भने निर्वाचन आयोगले पनि यहाँ गलत ढङ्गले चाहिँ यो निर्वाचन पद्धति सिस्टम सिद्धान्तलाई प्रयोग गर्यो क्या, गलत ढङ्गले प्रयोग गर्यो। हामीले के भनेका छौँ भने जस्तो समावेशी र समानुपातिक सिद्धान्तमा हामीले बारम्बार भनेको कुराहरू चाहिँ त्यहाँ चाहिँ फरक ढङ्गले प्रयोग भयो। जस्तो कि तपाईँ हेर्नुहोस् न, नामै लिएर भन्ने हो भने तपाईँको चाहिँ 5 नम्बर प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेल, शङ्कर पोखरेलको श्रीमती नेवार समुदायको चेली, अनि त्यसपछि तपाईँको अहिले माओवादी केन्द्रको चाहिँ प्रमुख सचेतक देव गुरुङ, देव गुरुङको श्रीमती आर्य समुदायको महिला। हेर्नुहोस् है, अनि एकजना आर्य समुदायको महिला, अर्को चाहिँ आदिवासी समुदायको महिला, दुईटैलाई आदिवासी जनजातिको चाहिँ समावेशी सिद्धान्तमा हाल्दाखेरि त त्यो त प्रयोग त सही ढङ्गले भएन नि त। हामीले त यस्तै यस्तै दुरुपयोग भयो, यो दुरुपयोगको चाहिँ अन्त्य गर्नुपर्छ भनेर बारम्बार भन्दाखेरि सरकार राज्य त फेरि यसमा त सुन्दैन त, सुन्न चाहँदैन त। अनि हामीले यस्ता कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने यिनीहरूले जातीय कुरा गरे, यिनीहरूले विखण्डनको कुरा गरे, यिनीहरूले चाहिँ धार्मिक सहिष्णुता भड्काउनतिर लागे, जातीय सद्भाव बिथोल्नतिर लागे भन्ने किसिमको चाहिँ खराब खाले चाहिँ आरोपहरू हामीमाथि आइपर्छन्।
अब यो आरक्षण, हजुर,
त्यसर्थ हामीले बारम्बार भनेको चाहिँ के हो भने तपाईँको राज्यले ल तपाईँको युरोपियन युनियनको मिसनले के सुझाव दियो त आफ्नो ठाउँमा रह्यो, त्यसलाई पाखै पन्साइदिनुहोस्। तर हामीले के भन्यो भने संविधानमै राखेका चाहिँ मूलभूत मुद्दाहरूलाई त सही ढङ्गले प्रयोग गर्नु पर्यो, त्यो त राज्यको दायित्व हो नि, राजनीतिक दलको दायित्व हो नि। अनि त्यो चाहिँ गलत ढङ्गले प्रयोग गर्ने अनि त्यसको दोष चाहिँ हामीतिर फर्काइदिँदाखेरि त फेरि चाहिँ देश त अस्थिरतातिर जान्छ। हेर्नु
अब यो आरक्षणको व्यवस्था देशमा कति वर्षसम्मका लागि आवश्यक पर्ला?
होइन, यो चाहिँ कति वर्षसम्म आवश्यक पर्छ भन्ने कुरा राज्यको व्यवहारमा चाहिँ फरक पर्ने कुरा हो। राज्यले चाहिँ तपाईँको समावेशी सिद्धान्त भन्ने अनि त्यही अग्रपङ्क्तिमा रहेका चाहिँ व्यक्तिहरूलाई लगेर राख्ने गऱ्यो भने त यो आरक्षणको त तपाईँको कुनै अर्थ रहँदैन। यो त त्यही भयो, त्यसरी नै राख्ने हो भने त उनीहरूले राख्ने अनि पछाडिको चाहिँ गरिबहरूलाई अथवा चाहिँ विपन्नहरूलाई अथवा मूलधारभन्दा पछाडि रहेकालाई देखाउँदाखेरि अनि राख्ने बेलामा चाहिँ अग्रपङ्क्तिकोलाई राख्ने हो भने त यो कहिले पनि टुङ्गिँदैन।
अन्त्यमा हामीसँग कार्यक्रमको समय सकिएको छ। जुन प्रदेशहरूको नामाकरणको विषयमा यहाँहरूले निकै पहिलादेखि नै भन्दै आएको कुरा पहिचानका आधारमा हुनु पर्यो भनेर भन्नुभएको थियो, त्यो सम्भावना कतिको छ अहिले?
होइन, सम्भावना कतिको भन्दा सम्भावना हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
एकदमै छोटोमा।
किनभने तपाईँको यदि चाहिँ तपाईँको समृद्धितिर मुलुक जाने हो भने, यदि चाहिँ देश विकसित हुने हो भने चाहिँ पहिचानको आधारमा राज्यको चाहिँ नामाकरण हुनुपर्छ। यो हाम्रो बटम लाइन हामीले बारम्बार भनेका छौँ। किनभने त्यहाँ जस्तो तमुवानको कुरा गर्नुभयो भने त 4 नम्बर प्रदेशलाई चाहिँ तमुवान राखेन भने तमुहरू त असन्तुष्ट हुन्छन्, अथवा तमु मात्रै नराखेर कुनै अर्को भाषिक पहिचान हुनसक्छ अथवा कुनै सांस्कृतिक पहिचान हुन्छ, त्यसलाई पनि जोडौँ न त बरु। हामीले त्यो प्रस्ताव बारम्बार गरेका छौँ। एकतर्फी रूपमा मात्रै राज्य गयो भने यसबाट चाहिँ फेरि शान्ति र
तर कुनै एउटा जातीय पहिचान हुन्छ नि, कुनै एउटा पहिचानका नाममा जुन एउटा जातीय पहिचानलाई जोडियो भने अर्को समुदाय, अर्को जाति फेरि असन्तुष्ट हुन सक्ने त्यो सम्भावना पनि त धेरै छ।
त्यही भएर त हामीले त्यही भएर त होइन पहिचान नै मेटिने हो भने त फेरि तपाईँको चाहिँ असन्तुष्टिहरू बढ्छ।
त्यो भएर पनि यो पहिचान, जुन जातीय पहिचान भन्दा पनि
त्यही भएर हामीले त के भन्यो भने सबैलाई मिल्ने खाले पहिचान भनेर फेरि माछापुच्छ्रे राखियो भने त त्यसको अर्थ रहँदैन, अथवा चाहिँ थेवातर राख्यो भने त अर्थ रहँदैन।
अहिले जुन कर्णाली प्रदेश छ,
एकदम कर्णाली प्रदेश छ, त्यसमा त हामीले के भने कर्णाली प्रदेश चाहिँ खसहरूको बाहुल्यता भएको ठाउँ हो। त्यो ठाउँ चाहिँ खसहरूको चाहिँ पहिचानलाई समेट्नुपर्छ, पहिचानलाई सम्बोधन गरेर राखिनुपर्छ भनेर हामीले खसान चाहिँ तपाईँको हामीले प्रस्ताव गरेका थियौँ। तर त्यो खसान राखेको भए त्यहाँको खसहरूको चाहिँ एउटा चाहिँ आत्मसम्मान हुन्थ्यो। अनि तपाईँको खसहरू पनि मेरो मुलुक हो, मेरो देश हो, मैले गर्नुपर्छ, समृद्धि हुन्छ, विकास हुन्छ भनेर लाग्नु सक्थ्यो।
त्यही कारण त्यसो गरे भए हुन्थ्यो, त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि यो हुनुपर्छ भन्ने हाम्रो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि यहाँको अरनिको टेलिभिजनबाट चाहिँ हाम्रा माग मुद्दाहरू, हाम्रा सवालहरू चाहिँ सबैतिर चाहिँ पुर्याउने चाहिँ यो अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बहादुर बरामसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।